नमस्ते है, म चाहिँ यो समितिको अध्यक्ष। यो समितिको नाम रहेको छ यहाँनिर संयुक्त समाज बिरामी कल्याण समिति भनेर। अनि यो समिति चाहिँ तपाईँको 2018 को डिसेम्बर महिनादेखि हामीले सुरु गऱ्यौँ। अनि आज हामीले यसको समितिको उद्घाटन समारोह, जसमा चाहिँ हामी आएदेखि उता चाहिँ हामीले जुन उद्देश्यमा समिति खोलेको छौँ त्यो उद्देश्यमा हामीले काम गर्छौँ भन्ने यहाँदेखि उता कार्यान्वयनको घोषणाको दिन हो आज। हाम्रो अहिले 7-8 हजार मेम्बर चाहिँ हाम्रो एप्रोक्सिमेटली 8,000 मान्छे छ आज चाहिँ। र यो समितिले यो अब आजको दिनदेखि उता पनि मान्छेलाई हामीसँग जोड्ने, मान्छेलाई हाम्रो भावना बुझाउने, हाम्रो कार्यशैलीलाई देखाउने यो हाम्रो लगातार यो प्रसार, यो अभियान हाम्रो जारी नै रहनेछ। यो 2018 डिसेम्बरदेखि सुरुवात। मोटिभ हाम्रो यही हो कि अब ग्रामीण अवस्थामा अथवा कहीँ पनि हुन्छ अलिकति शोचनीय आर्थिक अवस्थाहरूमा परेका बिरामीहरूलाई हामीले सहयोग गरौँ र जसको निम्ति अगाडिबाट हामी तत्पर भएर बसौँ, एकत्रित भएर बसौँ, सङ्गठित भएर बसौँ। यस्तो किसिमले अनअफिसियल अहिलेसम्म चाहिँ हो। आजदेखि उता चाहिँ हामी रिकर्डेड हिसाबले हामी काम गर्नेछौँ र हामीले अगाडिबाट पनि पार्टीको मतलब आफ्नो आफ्नो हिसाबले इन्डिभिजुअली गर्दै आएका छौँ। यस्तो हामी ह्युज एउटा उयसमा भल्युममा हामी काम गर्ने सोचमा छौँ र त्यसैले गर्दाखेरि हाम्रो विशेष गरेर दार्जिलिङवासी, दार्जिलिङ डिस्ट्रिक्टवासीहरूले यो समितिलाई बुझिदिनुहोस् र यहाँ हामीसँग जोड्ने कोसिस गरिदिनुहोस्। त्यसो गर्दाखेरि हामीलाई जति ठुलो नम्बर हुन्छ त्यति नै ठुलो काम गर्न सक्छौँ भन्ने एउटा सोच राखेको छौँ। आधार कार्ड र भोटर आइडीहरूमा एउटा कुनै पनि माग्छौँ। त्यसको बादमा समाजको एउटा सानो रिकमेन्डेसन अथवा गाउँको त्यो रेसिडेन्सियलको लागि चिनारीको रूपमा हामी सानो कागज मात्रै मागेको छौँ। हामीले एकदमै उहाँहरूले भन्नुहुन्छ भने हामी त स्वागत त गर्दैछौँ नै, त्योभन्दा अगाडि नै हामी आह्वान पनि गर्दैछौँ। हामीलाई जोड्ने जति जोड्नुहुन्छ त्यति नै हामीलाई ठुलो परिवार भएपछि धेरै काम, ठुलो च्यालेन्जेसलाई फेस गर्न सक्छौँ भन्ने हामी त्यसले गर्दा welcome गर्दैछौँ उहाँहरूलाई। हामीले निम्न क्याटेगोरीमा नै काम गर्ने, तर मान्छेले आफ्नो ड्युटीलाई एकदम लगनशीलता र धर्मसँग मतलब भावनासँग जोडेर काम गर्ने, यस्ता दक्षतापूर्वक काम गर्ने मान्छेहरूलाई हामीले यहाँनिर सम्वर्धना गऱ्यौँ। जसमध्ये हेल्थबाट हुनुहुन्थ्यो, डी क्याटेगोरीमा काम गर्नुहुने सफाइकर्मी श्रीमती लीला विश्वकर्मा, अनि हेल्थकै वार्ड कर्मचारी एकजना हुनुहुन्थ्यो हामीसँग दिदी पासाङ लमु तामाङ, अनि एकजना ट्राफिकमा कार्य गर्नु मतलब ट्राफिक कर्मी अति नै राम्रो काम गर्नुहुन्छ उहाँले, उत्कृष्ट। हामी सबैजना खुसी भएका छौँ उहाँको त्यो कार्यको हामी सबैले लाभ उठाएका छौँ। उहाँ नन्द कुमार थापा हुनुहुन्छ।